सही साहबको कमान्डमा पठाएर खालमै पक्राउ गर्न लाग्नु भएको छ। म अन the way त्यही बाटो गइरहेको थिएँ, म त्यहाँ छिरिनँ र त्यो केस एक दिन पनि म जिल्ला प्रहरी कार्यालय पनि गइनँ, एउटा फोन पनि गरिनँ। मलाई धेरै प्रेसर आएको थियो फोन गरिदिनका लागि। अहिले त्यो हिजो मलाई चुनाव जिताउनका लागि मरिहत्ते गरेर हिँड्ने साथी चिया पसलमा बसेर 5 लाख खर्च गर्छु फलानु चुनाव लड्यो भने भनिराख्नु भएको छ। त्यसकारण हामी जनप्रतिनिधि भइसके पछाडि मेरो जिम्मेवारी के हो, त्यो जिम्मेवारीबाट म बाहिर जान हुन्न भन्ने कुरामा हामी दृढ छौँ र दृढताका साथ लाग्छौँ। नभए के भएको थियो त एसपी साहब त्यतिखेर हाम्रो रमेश पण्डित सर एसपी हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। एक कल फोन गरे भए अलिअलि के न के आउनु भएको थियो, प्रमुख त भनिदिनुहुन्थ्यो होला, तर मैले गरिनँ। हामी दृढ छौँ र हामीले न्यायिक निरूपण गर्ने कुरामा पनि ट्रस्ट पब्लिकले गर्ने वातावरण हामीले निर्माण गरेका छौँ। यहाँको जनप्रतिनिधिहरूले ट्रस्ट गर्दा गर्दै यहाँका जनप्रतिनिधिहरूले न्यायिक समितिले त्यो यो चाहिँ ठिक हो भन्ने थाहा हुँदा हुँदै, यो बेठिक हो भन्ने थाहा हुँदा हुँदै म अहिलेको न्यायिक समितिमा गएँ भने मैले बेठिक गरेको कुरा उसलाई पहिल्यै थाहा छ, त्यसकारण म हार्छु भनेर तपाईँ कहाँ मुद्दा लिएर गएको छ प्रमुख जिल्ला अधिकारीज्यू। त्यो त हामीले नि तपाईँहरूको ठाउँमा जस्तै समस्या हाम्रो ठाउँमा पनि छ। त्यहीँ गल्ती गरिरहेछ अगाडि, अहिलो दिन बाटामा देखाएको छ, त्यही मुद्दा लिएर न्यायिक समितिमा आउँ, म त हारिहाल्छु, उपप्रमुखले देखाएको छ ती बाटा, तैपनि जिल्ला प्रशासन कार्यालयमा गएर दर्ता गर्न पाएँ भने म नराम्रोलाई राम्रो बनाउन सक्छु कि भनेर दौडिरहेछ मान्छे त्यहाँ। यो अत्यन्त दुवै तर्फबाट तपाईँले भनेको कुरामा म धेरै कुरा सहर्ष स्वीकार्छु। त्यही अनुरोध गरेँ मैले, कम्तीमा स्थानीय तहको न्यायिक समितिलाई ट्रस्ट गर्ने, त्यहाँ मुद्दा दर्ता यो हाम्रो यहाँ होइन, तपाईँ न्यायिक समितिमा जानुहोस् भनिदिनु भयो भने उहाँ फर्केर न्यायिक समितिमा आउनुहुन्छ, अनि बल्ल म जिल्लै गए पनि मेरो निवेदन दर्ता हुँदो रहन्छ, यही रहेछ मेरो भन्ने चाहिँ बन्छ। नभए त राज्यको पुनर्संरचना भएको सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, स्थानीय सरकारमा भएको न्यायिक समितिको सहितको व्यवस्थाको के अर्थ रह्यो त? मैले यो अर्थमा भने, मैले गलत अर्थमा भने होइन। त्यसो भएको हुनाले हामीले तपाईँहरूसँगै सरसल्लाह लिने हो, तपाईँहरूसँगै राय सल्लाह लिएर हामीले यहाँ कार्य सम्पादन गर्छौँ। मैले अहिले भने, म हिजो निर्वाचन जित्दा एउटा पार्टीको नेता थिएँ, सिडिओ साहबले पनि एसपी साहबले बुझ्नुभयो हुन्छ, म योभन्दा 4 वर्ष अगाडिसम्म सम्भवतः जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय हप्ताको 4 चोटि पुग्थेँ, किनकि म दलको नेता थिएँ। म मेरो दलको मान्छे आउँथ्यो, उसको पक्षमा गएर तपाईँहरू कहाँ वकालत गर्थेँ। जब म उपप्रमुख भएँ, म सकेसम्म जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालय जान्न, किनकि म जनप्रतिनिधि हुँ। मलाई राम्रोसँग थाहा छ, हामीलाई राम्रोसँग थाहा छ। मैले प्राप्त गरेँ भोट 11,000, यहाँ मत खसेको 22,000, त्यो 22,000 मात्रै नै होइन, यहाँ 35,000 जनसङ्ख्या हुनुहुन्छ बेलकोटगढीमा। म 35,000 जनसङ्ख्याको उपप्रमुख हुँ। म 11,000 मलाई मत दिए मान्छेको मात्रै होइन। हामी त्यही दृष्टिकोणले काम गरिरहेछौँ। त्यसो भएको हुनाले घटेका समस्याहरूको विषयमा अहिले भन्नुभयो पब्लिकको पनि समस्या हो, उसको नि जिम्मेवार पक्कै हो सिडिओ साहब, किन होइन र? बिचरा पढ्नु भएको छैन, श्रीमानले नि पढाएको छैन, श्रीमतीले नि पढाएको छैन, त्यहाँ के लेखिदिनु भयो पनि थाहा छैन। 2043 सालमा नागरिकता बनाउन जानु भएको छ, अनि 2043 सालमा नागरिकता बनाउनु भएको छ उहाँले, अनि 2041 साल जन्ममिति राखिदिनु भएको छ। 2 वर्ष नागरिकता, दुई वर्षको मान्छेको नागरिकता मिति अनुसार बनाइदिने जिल्ला प्रशासन कार्यालयको कर्मचारीको गल्ती हो कि होइन त? सही गर्ने बेला त हेर्न पर्थ्यो होला नि त। 2041 सालको जन्म, 2043 सालको नागरिकता बनाएको प्रमाणित, ल भन्नुहोस् त। कम्तीमा त्यो नागरिकता बन्दाखेरि त्यो मान्छे 18 वर्षको त 16 वर्षको त हुनुपर्छ होला नि।
अनि जन्ममिति 2041 साल, अनि जारी मिति 2043 साल, 2 वर्ष मान्छे नागरिकता बन्यो। हो, नागरिकको कमजोरी पक्कै हो, हेर्न पर्थ्यो, तर पढ्न जान्नु भएको थिएन के हेर्नु। त्यही नपढ्न नजान्ने मान्छेहरूलाई अहिले त कहाँ फरक पर्छ र, एक हप्ताभित्र सच्याउन पाइन्छ, नभए घरमा गएर छोरछोरीलाई देखाएर नि सच्याउन जान्छ दौडेर। हाम्रै जिल्ला प्रशासन कार्यालयमा मलाई थाहा छ, सायद मेरै नागरिकता प्रतिलिपि नहुन सक्छ, कति सालदेखि कति सालसम्म बनाएको प्रतिलिपि छैन। अब के भन्छ, सिडिओ साहबलाई मैले गाली गर्न मिल्छ? मिल्दैन। हिजो जल्यो, प्राविधिक समस्या त छ, तर यस्तो समस्याहरूलाई सल्टाइदिनका लागि हामीले अनुरोध मात्रै गरायो। प्रतिनिधि अब तपाईँलाई नभनेर कसलाई भन्ने त? त्यहाँको पब्लिक हामी कहाँ आइदिनुहुन्छ, उहाँले देखे हामीलाई मतदान गराएर तैँले नगरिदिनुहुन्छ, तँलाई भोट हाले के अर्थ त? मैले उहाँकै त्यो जो त्यो सेवाग्राही हो उहाँकै अगाडि सिडिओ साहबलाई फोन गरेँ, त्यो हाम्रो नि बाध्यता हो। यसलाई यस्तो चिज विषयवस्तुहरूलाई कानुनले नमिल्ने नगर्ने कुरामा प्रेसर होइन। तर मैले भने सिडिओ साहब होला कानुनमा थिएन होला, अहिले हाम्रो श्रीमानले भने जस्तो कहिलेकाहीँ मानवीय निर्णय नै गरेको छु मैले भने जस्तो, हिजो कुनै दिन प्रमुख जिल्ला अधिकारीज्यूले सेम घटना जिल्लामा संशोधन गरिदिनु भयो होला। त्यो आधारमा मलाई चाहिँ के लागेको हुनसक्छ भने त्यो बेला भएको थियो, अहिले चाहिँ किन नभए, म त कानुन खोजिनँ नि त, मैले त्यो बेला भएको थियो। म नुवाकोटको पार्टीको सचिव थिएँ, सेवाग्राही आउनुभयो, सिडिओ साहब कहाँ लिएर गएँ, यो समस्या हो सिडिओ साहब भनेपछि यो डकुमेन्ट ल्याउनुहोस् भन्नुभयो, मैले त्यो जुटाइदिएँ, गएँ, अर्को दिन जाँदा संशोधन गरिदिनु भयो। अब मैले त त्यही सोचिरहेको छु, म कहाँ कानुन हेरिरहेको छु त, मैले त त्यही सोचिरहेको नि। त्यही भएर हामी कहाँ भएका धेरै परिवर्तनहरूमा पनि हामी परिवर्तन हुन नसक्नुको यही विविध कारणहरूले गर्दा हो। कानुनका छिद्रहरूले हामीलाई धेरै ठाउँमा रोकेछ। हो, सिडिओ साहबको कुरा नि मैले बुझाएको छु। म अहिले सिडिओ साहबले भने जस्तो सिडिओ साहबसँग कुरा भएपछि ज्वाइँ साहबसँगै कुरा गरेको थिएँ मैले। अब म चाहिँ सही गरिदिनु ड्याडी, अब सिडिओ साहबलाई कुरा गर्नुहोस् भन्नुभयो।
तपाईँको ज्वाइँले त भन्नुभयो
होइन, मैले सोधेको थिएँ उहाँलाई क्लियर कुरा, तर त्यहाँको रेस्पोन्सिबल मैले भने नि त, उदाहरण दिएँ नि सिडिओ साहबलाई। म तत्कालीन एउटा पार्टीको सचिव थिएँ जिल्लामा, मैले त्यही प्रकृतिको केस लिएर गएँ सिडिओ साहब कहाँ। सिडिओ साहब कहाँ जाँदाखेरि यो डकुमेन्ट चाहिँ चाहियो शिवजी भन्नुभयो। मैले उहाँलाई सम्बन्धित त्यहाँको वडा अध्यक्षलाई फोन गरेँ, यो डकुमेन्ट बनाइदिनु, यो बनाइदिनु, यो बनाइदिनु भने। अनि शनाखत गर्ने मान्छे लिएर आउनुहोस् भने, शनाखत गर्ने मान्छे लिएर आउनुभयो, त्यो डकुमेन्ट ल्याउनु भयो, संशोधन गरिदिनु भयो। अनि मेरो दिमागमा त मैले के सोचिरहेको हुन्छु भने त्यो हिजो जिल्ला प्रशासन कार्यालयले गरे अनि नागरिकताको यो संशोधन गर्ने यो संशोधन नगर्ने भन्ने कुरा कहिलेकाहीँ यसो मिडियातिर न्युज स्युज हेर्दा पनि के हुन्थ्यो भने त्यो फरक प्रकारको निर्णय भएको छ भन्ने नि पढाएको थिइनँ। कहिलेकाहीँ यसो अपडेट त हुन्छौँ हामी न्युजतिर पनि, अथवा सङ्घीय सरकारले गृह मन्त्रालयले गरेका धेरै निर्णयहरूमा नि अपडेट हुन्छौँ, थिएन। अनि मेरो दिमागमा त के छ प्रश्न, फलानु मैले नाम लिन सिडिओ साहबको, फलानु सिडिओ साहब भएको बेला यो काम भएको थियो, यो काम त भइहाल्छ नि भन्ने हो नि त हाम्रो बुझाइ त। मैले त्यही भएर यो प्रतिनिधि घटना भनेको, यस्तो धेरै घटनाहरू छन्। समस्या तपाईँ हामीले नै समाधान गर्ने हो। यो देशमा दुईटा सरकार छ, यस अस्थायी सरकारको प्रतिनिधित्व बेलकोटगढीमा मैले गरिरहेको छु, हामीले गरिरहेको छौँ। स्थायी सरकारको प्रतिनिधित्व प्रमुख प्रशासकीय अधिकृतले गरिरहनु भएको छ र प्रमुख जिल्ला अधिकारीज्यूहरू मातहत सङ्घीय सरकार मातहत भएको कारणले त्यहाँ सरकारको नेतृत्व सुशीला कार्कीले गरिरहे पनि स्थायी सरकारको नेतृत्व मुख्य सचिवले गरिरहनु भएको छ। यही दुईटा शक्ति सरकारहरूलाई संयोजन गरेर नै सेवा दिने उद्देश्य हाम्रो देशको कानुन छ, विधि छ, प्रक्रिया छ। त्यस कारणले त्यो ढङ्गबाट अगाडि बढ्न सक्यो भने सबैले न्याय पाउनुहुन्छ। र यसलाई मैले अहिले भनेको छु, यो तितो अर्थमा होइन, रियालिटीको अर्थमा मैले भने हामी जनप्रतिनिधिहरू एउटा खालको उसमा छौँ, प्रेसरमा हुन्छौँ,